तर दुःख दिनु पाउँदैन। यहीँकै हो, हामी पनि यहीँकै हो।
अब त्यो चाहिँ मैले कोहीलाई क्वेसन गर्नु, तपाईँहरूले चाहिँ हामीलाई होइन कि तपाईँहरूले चाहिँ राजु विष्टलाई क्वेसन गर्नुहोस्, किनभने उहाँहरू चाहिँ हाम्रो संसद हो। संसदमा किनभने हामीले भरोसा गरेर सबैले भोट लगाएको हो नि त, उहाँलाई त जित, उहाँले चाहिँ रिजन गरेर के देखाउनु पर्छ, किनभने चाहिँ हामी चाहिँ एकदम निमुखा जनता हो। भोट चाहियो, यही आइडी चाहियो, किनभने त्यही आइडीले चाहिँ हामीलाई काम गर्छ। यहाँदेखि उपरान्त त्यो जुन उहाँहरूले फर्म
दुःख हुन्थेन। अहिले चाहिँ बाउ आमाको पहिलाको खोज्छ। पहिला 2002 मा चाहिँ किन खोजेन? त्यति बेला अहिलेसम्म त हामीले बनाइसक्थ्यो नि त। अहिले त आएर कहाँबाट आएर बाबाकोले, आमाकोले, बाजेकोले, बोजूकोले त्यति बेला तिमीहरूले किन बनाइदिएन?
नयना कलराई मेरो नाम। मेरो टकबर सेकेन्ड डिभिजन लिम्बू बस्ती भन्छ, म उहाँ त्यहाँबाट हो। मेरो चाहिँ डिलिटेड भएको, मेरो चाहिँ अब सबै भएको डकुमेन्ट्स बुझाइसकेँ मैले, मेरोमा डकुमेन्ट्स केही पनि छैन। अब चाहिँ मैले के बुझाउनु? हेर्नुहोस्, मेरो पापाको 2002मा भोट लाउनु भएको थियो, त्यो ल्याउनु भन्नुभयो, त्यो पनि ल्याएँ मैले, त्यो पनि ल्याएँ, सबैले पापाको भोटर आइडीहरू पनि ल्याएँ है। त्यहाँदेखि चाहिँ अब उपरान्त चाहिँ मैले के चाहिँ बुझाउनु पर्ने? अब त्यो चाहिँ मैले कोहीलाई क्वेसन गर्नु, तपाईँहरूले चाहिँ हामीलाई होइन कि तपाईँहरूले चाहिँ राजु विष्टलाई क्वेसन गर्नुहोस्, किनभने उहाँहरू चाहिँ हाम्रो संसद हो। संसदमा किनभने हामीले भरोसा गरेर सबैले भोट लगाएको हो नि त, उहाँलाई त जितेर जानुभएको यहाँ त। उहाँ चाहिँ यति बेला हामीसँग हुनुपर्थ्यो, किनभने हाम्रो दुःख चाहिँ उहाँले भन्नुभएको थियो एकजनाको भोट काट्यो भने पनि म अगाडि उभिन्छु भनेर भन्नुभएको थियो। म चट्टान जस्तो भएर के ऊ साँच्ची नै चट्टान मात्रै हो, बोल्नु नसक्ने चट्टान हो, उहाँ चाहिँ बोल्नै नसक्ने चट्टान हो। उहाँले चाहिँ रिजन गरेर के देखाउनु पर्छ, किनभने चाहिँ हामी चाहिँ एकदम निमुखा जनता हो, निमुखा जनता हो, बोल्नै नसक्ने तल्लो ग्राउन्ड लेभलको हो। हामी एउटा कमानमा काम गरेर खटी खाने मान्छे हो हामी चाहिँ। हामी भोलिको दिनमा कहाँ जानु? भोलिको दिनमा आज बाउको खोज्दैछ, आज उनीहरूले उयो खोज्दैछ, बाउको खोज्दैछ, भोलिको दिनमा मेरो आमाको खोज्दा मैले मेरो छोरालाई के चाहिँ डकुमेन्ट्स देखाउनु? भोलिको दिनमा मेरो पनि खोज्दा त्यति बेला मैले कसरी देखाउनु? म कहाँ जानु? मैले कहाँ भोट लगाएको थिएँ अहिलेसम्म?
तपाईँले अपिल चाहिँ गर्नुभयो कि भएन?
अपिल पनि गरेको छु, अन्त फर्म 6 पनि भर्नु भन्यो, त्यो पनि भरे। अब फर्म 6ले के मान्यता त्यतिकै पाउला त? अहिलेको भोटर आइडीले जतिकै मान्यता पाउला, त्यो दिनमा मान्यता पाउला त? भोलिको दिन पनि एसआर भएर जान्छ, त्यतिको दिनमा पनि त्यो मेरो त्यो आइजु 26मा गरेको भोटर आइडीले मान्यता पाउँछ र? पाउँदैन नि त। किनभने हामीलाई चाहिँ यही भोट चाहियो, यही आइडी चाहियो, किनभने त्यही आइडीले चाहिँ हामीलाई काम गर्छ। यहाँदेखि उपरान्त त्यो जुन उहाँहरूले फर्म 6 भन्नुहुँदैछ, त्यो फर्म 6ले त हामीलाई काम गर्दैन, किनभने त्यो लाटालुटीले बुझ्ने कुरा हो। त्यो चाहिँ नयाँ 26देखि भोलि पर्सि एसआर हुँदा पनि फेरि हामीले हाम्रा नानीहरूले दुःख पाउनु, हामीले दुःख पाउनु भएन नि त। किनभने यहीँ भोट लाएर यहीँ बसेर यहाँकै खाटी नेता, यहाँकै खाटी हामी चाहिँ जनताहरू ग्राउन्ड लेभलकोहरू हामीले एउटा आशा भरोसा भनेको को माथि गर्नु? आज हामीले कसलाई चाहिँ भन्नु, कहाँ गएर चाहिँ गर्नु? यति साह्रो रुको छौँ, राति निन्द्रा धरी लागेको छैन, खानु न बस्नु, कहाँ जानु होला, के गर्नु होला, भोलिको दिन के होला हामीलाई? आज भन्दैछ नि यो के भन्छ फर्म 6हरू भर्नु भनेर, भोलिको दिनमा हुँदैन, डिलिटेडहरूलाई हुँदैन हुँदैन भनेर के गर्नु? हामी कहाँ जानु? को बोलिदिन्छ हाम्रो लागि? हजार हजारजना डिलिटेड भएर यो चाहिँ जो हामीलाई बनाइदिएको हुनुपर्छ। हाम्रो त जुन थियो, हामी फर्म 6हरू पनि भोट दिउँ, त्यसमा विश्वास छैन हामीलाई, फर्म 6मा विश्वास छैन हामीलाई। हामी नयाँ होइन, हामी फर्म 6 भोट दिएन, हामीलाई चाहिँ त्यही चाहिन्छ, जुन थियो भोटर आइडी त्यही चाहिन्छ हामीलाई चाहिँ। हामीलाई त त्यही गरिदिनुहोस्, तपाईँहरूलाई एकदम नम्र निवेदन छ, गरिदिनुहोस् हामीलाई, तपाईँहरूको मार्फत, मिडियाहरूको मार्फत सबैले हेर्नुहोस्, हामीलाई चाहिँ गरिदिनुहोस्, न्याय चाहियो। हामी चाहिँ यहाँकै हो, कहीँको पनि होइन। भोलिको दिनमा हामीले दुःख नपाउँ, आज यत्रो दिन दुःख पायौँ हामीले।
पहिल्यै इस्यु गरिदिएको भए, प्यारेन्ट्सहरूको पहिल्यै इस्यु गरिदिएको भए हामीलाई दुःख हुन्थेन। अहिले चाहिँ बाउ आमाको पहिलाको खोज्छ। पहिला 2002 मा चाहिँ किन खोजेन? त्यति बेला अहिलेसम्म त हामीले बनाइसक्थ्यो नि त। अहिले त आएर कहाँबाट आएर बाबाकोले, आमाकोले, बाजेकोले, बोजूकोले त्यति बेला तिमीहरूले किन बनाइदिएन? त्यति बेला तिमीहरूले किन इस्यु गरेन? त्यति बेला तिमीहरूले किन बनाउनै पर्छ भनेर कम्पलसरी गरेन? र आज किन खोज्दैछस्? जब हामी फेरि अब बनाउनु जाँदाखेरि चाहिँ यो ले त्यो ले यो ले भन्छ। त्यसो भनेर अहिले हामीलाई इस्यु गराइदिए, अहिले हामीलाई डेथ सर्टिफिकेट, बर्थ सर्टिफिकेट सबै इस्यु गराइदिए, हामी बनाउँछौँ। तर 2002 मा।
मुखमा के बसेको थियो त्यति बेला? गभर्मेन्ट अन्ध थियो? 2002मा गरेको थियो रहेछ, अहिले 26मा खोज्छस्। कहाँबाट ल्याउनु त? तिमीहरूले दिए पो हामी देखाउनु, तिमीहरूले दिएको छैन त हामी कहाँबाट देखाउनु? त्यति बेला बनाउनु पर्छ, तिमीहरूले चाहिँ किन भनेन?
हुनेको नाम पनि
र अहिले चाहिँ ले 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 भन्छ, अब कहाँबाट ल्याउनु?
यहाँ त बराजुसम्म नाम थाहा छ, सोध्नु
बाजे छुच्चुसम्म छ।
अब अहिले हेर्नुहोस्, म भन्छु, म मेरो छोराछोरीको भोटमा नाम आएको छ, त्यो छोराछोरीलाई जन्म दिने म आमा म हो, मेरो आमा बाउको नाम छैन,
लाग्छ न हामीलाई यहाँ कस्तो दुःख भइसक्यो, हामी कहाँ जानु? नानीको फ्युचरको लागि कसलाई भन्नु, कसलाई चाहिँ गएर भन्नु हामीले?
आमा बाउको नाम छैन, छोराछोरीको नाम आएको छ।
यहाँनिर बुढी मान्छे रुनु कि हाँस्नु, हाँसी लागेर मर्नु हो भने मरिदिन्छ, अर्कै चाहिँ
हेर्नुहोस्, हामीले कसलाई चाहिँ खोज्नु? अब यिनीहरूले फर्म 6 भोर, फर्म 6 भोर भन्दैछ। हामीले पहिला जो डकुमेन्ट्स बुझाएको थियो फर्म 6 भोर त त्यही डकुमेन्ट्स बुझाउनु पर्छ, फेरि त त्यो हाम्रो त आउँदैन नाम त।
हामी हाम्रो छोराछोरी बाउ आमा सबै यहीँ मर्नु आँटिसक्यो।
अन्त मेरो छोरा र छोरीको चाहिँ आउनु अरे, मेरो बुढा र मेरो चाहिँ नाम डिलिट हुनु अरे, यो चाहिँ के हो भन्नुहोस् त नि?
यहीँनिर पुर्खा पुर्खादेखि हामी यहीँ बस्ने, यहीँ खटी खाने मान्छेहरू, हामी कमाउनु जानु कि यो भोटको लागि?
त्यो छोरा र छोरीलाई जन्म दिने चाहिँ को
होइन, यहाँ बोजू चाहिँ
के गर्नु?
भन्नुहोस्?
कहिलेदेखिको? हिजो अस्ति आएको बोजू? यो बोजू हिजो अस्ति आएको हो? भर्खर जन्मेको आएको बोजू, फर्म 6 भरेर भर्खर जन्मेको बोजू।
उहाँले ल्याउनु भएको थियो त्यो भोट।
म यहाँ हेर्नुहोस् बोजूहरू, यी भोट हालेको यहाँ रहेछ। यी
बिचराले भोट हालेर
यस्तो बोजूहरूको लु हेर।
नानीहरू साह्रो पर्यो, नाता नानीहरू खै अब हामी सबै बुझाइदियो,
तपाईँले के के बुझाउनु भएको थियो?
डकुमेन्टहरू डल्लै बुझाएको छ, पेटी पनि नाम आएन।
काटेको छ, डल्लै निस्केको
अब फेरि फर्म 6 भोट भन्दैछ, फर्म 6 भोट पनि फेरि त्यही
काटेको छ,
उहाँले 18 वर्षदेखि भोट लाएर 77
डकुमेन्टहरू बुझाउनु पर्यो, नाम आउँदैन।
कारण चाहिँ के बताउँछ?
वर्ष पुगिसक्यो, तर पनि आज न्याय पाएको
कारण केही पनि छैन।
कारणै दिएको छैन हामीलाई, के भएर डिलिट भएको बुझायो?
अब हामीले पहिला भोट के अरे डकुमेन्ट्सहरू बुझाउनु लाग्यो, डकुमेन्ट्स बुझायो, अब अहिले पनि डिलिट भएर आयो। फेरि फर्म 6 भोट भन्दैछ, फर्म 6 भर्नु पऱ्यो त त्यही डकुमेन्ट्स हामीले बुझाउनु पर्यो, फेरि त आउँदैन हामीलाई। आउँछ हाम्रो फोन, हाम्रो नाम भन्नुहोस् त।
फेरि एकदम ढिलो हुँदैछ, फेरि एकदम ढिलो हुँदैछ।
अब मेरो के भएको छ, मेरो छोरा र छोरीको नाम आएको छ, मेरो र मेरो बुढाको नाम छैन।
कहाँबाट ल्याउनु? त्यही डकुमेन्ट्स त ल्याउनु पर्यो, छैन, कहाँबाट ल्याउनु?
अब त्यो छोरा र छोरीलाई जन्म दिने को? म र मेरो बुढा हो।
साह्रो पर्यो।
मेरो छोरा र छोरीको नाम आउने, आमा बाउको नआउनु अरे। यो त कस्तो अत्याचार हो भन्नुहोस् त लु।
हाम्रो छोरीको नाम आउनु अरे, घरको दाजु भाइ फ्यामिली आमा बाउको नाम डल्लै आउनु अरे, मेरो मात्रै काटिदिनु अरे।
अन्त हामी त को, हामी त कहाँबाट आएको भन्नुहोस् त लु। नेपालकोबाट आउनेहरूको नाम आएको छ, हामी यहीँ बस्नेहरूको आएको छैन।
आएको छ, सबैको आएको छ, नेपालीहरूको नेपालबाट आउनेहरूको डल्लैको आएको छ, यहाँको खटी खाने मान्छेको एउटा छैन।
हेर्नुहोस्, हेर्नुहोस्, अन्त हामी चाहिँ के गर्नु भन्नुहोस् त लु।
के गर्नु?
यो भारत स्वतन्त्र भन्दा अगाडि बसेको
हाम्रो यहाँको मान्छेको
भगवान्को मान्छेको
मान्छे उहाँको नाम आएको छ।
नाम छैन। यो हेरेसमेन्ट यति बेला राजु विष्ट किन बोल्दैन?
एउटा छैन, बोल्दैन। राजु विष्टले त एकजना मान्छेको नाम काट्यो भने पनि म अगाडि उभिएर बोल्छु
राजु विष्ट यति बेला किन बोल्दैन? भोट माग्नु त, भोट माग्नु त भनेको थियो,
ऊ चाहिँ किन नबोलेको? त्यत्रो 20 वर्ष बिताएर हामीले कहाँ पुऱ्यायो?
भोट माग्नु आउँदा त गल्ली गल्ली हिँडेको हो।
ऊ त आज हाम्रो लागि उभिदिनु पर्ने हो।
यति बेला जसको डिलिट भएको छ यति बेला आएर बोल्नु पर्थ्यो, यति बेला रिजाइन दिनु पर्थ्यो।